Brought to you by
हामी हौँ Ambe Steel.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी वर्ष 2071लाई फर्केर हेर्नेछौँ। यस अघिको अध्यायमा हामीले गत वर्ष मुलुकले गुमाएका व्यक्ति र मुलुकले प्राप्त गरेका सफलतालाई स्मरण गरेका थियौं। यो अध्यायमा हामी राजनैतिक र प्राकृतिक रूपमा मुलुकले भोगेका समस्याका बारेमा केन्द्रित रहनेछौँ। हामी बितेको वर्ष भोगेका समस्यालाई मुख्य रूपमा चित्रण गर्दैछौँ। यसको अर्थ हो हामी कामना गर्दछौँ यो वर्ष तिनै समस्याको शास्ति खेप्न नपरोस्। वर्ष 72 बत्तीसै गुणले युक्त होस्, सफलताको कसी बनोस्, समृद्धिको वाहक बनोस्, राजनीतिप्रतिको आकर्षणको वर्ष बनोस् 2072। वर्ष 71ले यही जिम्मेवारी सुम्पेको छ नयाँ वर्षलाई। यो हेर्नुहोस्।
2071 साल वैशाख 1 गते नेताहरूले नयाँ वर्षको शुभकामना व्यक्त गर्दै भने 2071 संविधान निर्माणको वर्ष हुनेछ। तर 2071 सालले संविधान दिएन। यसैले बितेको वर्ष राजनीतिक रूपमा असफल सिद्ध भयो। संविधान सभामा प्रतिपक्ष र सत्तापक्षको विभाजन हुनु हुँदैन थियो, तर भयो। त्यसैले बितेको वर्ष विभाजनको वर्ष भयो। माघ 8लाई संविधान दिने दिनका रूपमा राजनीतिक प्रतिबद्धता व्यक्त भएको थियो, तर माघ नआउन्जेल संविधान निर्माणका बारेमा दलहरू खासै तातेनन्। नेताहरूले दिन टारे मात्रै। कतिसम्म भने संविधान निर्माणका लागि डाकिएका शीर्ष बैठकमा समेत कतिपय शीर्ष नेताहरू सहभागी भएनन्। जब राति तब बुढी ताती भने जस्तै दृश्य देखिए माघ लागेपछि। सत्ता पक्षले सहमतिमा संविधान बन्न नसक्ने निष्कर्ष निकाल्दै माघ 5 गते बहुमतीय प्रक्रिया प्रारम्भ गर्ने प्रयास गर्यो। विपक्षी मोर्चाबाट संविधान सभामा तोडफोडको ताण्डव रचियो। विपक्षी मोर्चाको लगातारको अवरोधका बीच सभामुखले प्रश्नावली समितिको प्रस्ताव पेश गरे माघ 11 गते। खासमा सो प्रस्ताव पेश गर्नुपर्ने थियो कांग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले। श्रेष्ठले विपक्षीको मोर्चा पार गर्न सकेनन्, सभामुखले नै पढिदिए। त्यसपछि विपक्षी मोर्चा संविधान सभाबाट बाहिरियो। विपक्षीको अनुपस्थितिमा प्रश्नावली समितिको प्रतिवेदन पास गरेपछि संविधान सभाको बैठक लगातार स्थगित हुँदै आएको छ। विपक्षी मोर्चाले फागुन 16मा काठमाडौँमा शक्ति प्रदर्शन गरे, बन्द हडतालका कार्यक्रम राखे। जनतालाई मर्का पर्ने आन्दोलनका कार्यक्रमले विपक्षी प्रतिको तारो यति बढ्यो कि आन्दोलनको दबाव उल्टो आन्दोलनकर्तालाई नै बर्सियो। न त विपक्षीले दावी गरे जस्तै आन्दोलनको आँधी बेहेरी देखियो, न त सत्ता पक्षसँग विपक्षीलाई विश्वासमा लिने वा विपक्षी बिनै हिँड्ने खुबी रह्यो। अलमल, आशंका र संशययुक्त राजनीतिमा बित्यो 2071।
यस्ता खबरदारी सभा प्रत्येक जिल्ला सदरमुकाममा हुनेछन्। अनि पुरै जिल्लाहरू कब्जा हुन थाले भने के भन्छौ तिमीहरूले? म यो प्रश्न सोध्न चाहन्छु काङ्ग्रेस र एमालेलाई। काङ्ग्रेसमा विलिन भए हुन्छ, एमाले काङ्ग्रेसभित्र घुसे हुन्छ। एमाले भित्र भएका अलिकति प्रगतिशील वामपन्थी कम्युनिस्ट गन्ध भएका मान्छे छन् भने एकचोटि छातीमा हात राखेर दिमाग खियाउनु पर्यो।
2071 सालमा राजनीतिको चर्चामा रहे केपी ओली। एमालेको नवौं महाधिवेशनमा कडा प्रतिस्पर्धाका बीच अध्यक्ष निर्वाचित ओलीका बेला बखतका बोली हिट रहे।
उहाँहरूलाई सम्म जमिन जति सबै चाहियो भन्नुहुन्छ, कहाँ कहाँ छ सम्म जमिन अनि कसका आँगन चाहिए, आँगन पनि सम्मै हुन्छ। अब छिमेकमा युपी बिहार पनि फेरि दाबी गर्नुहुने हो कि सम्म देखेपछि चाहियो भने यस्तो कुराको कुनै तुक हुँदैन, नचाहिने कुरा गर्नु हुँदैन।
बहुपहिचान सहितको संघीय स्वरूप, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, मिश्रित निर्वाचन प्रणाली लगायतका पार्टीका आधिकारिक निर्णय र लाइन छाडेर भए पनि कांग्रेससँगको समीकरणलाई दरिलो बनाए ओलीले। कांग्रेससँगको समीकरण जोगाइराख्न उनले संविधान सभाबाट राष्ट्रपतिको अनुमोदन हुनुपर्ने तथा सत्ता साझेदारीका लागि गरिएको एक वर्ष सहमतिका बारेमा समेत मौनता साधे। बरु उनले संविधान नबनेसम्म आफूलाई प्रधानमन्त्रीको रहर नरहेको भन्ने अभिव्यक्ति दिए। बिरामी रहेको भनी घरमै पार्टीको बैठक डाक्दै आएका ओलीले वर्षको अन्त्यमा धरहरा चढेर आफ्नो स्वास्थ्य ठिक रहेको सन्देश दिए। साथै राजनीतिक उचाइको अर्थपूर्ण मौन अभिव्यक्ति पनि।
यो नयाँ वर्ष नेपाल धरहरा जस्तै उचाइतिर जाने वर्ष हुनेछ। 72 सालमा नेपालले नयाँ लोकतान्त्रिक संविधान पाउनेछ। 72 सालमा नेपाल संक्रमणकाललाई आधारभूत रूपमा टुङ्ग्याएर अगाडि बढ्नेछ। यो 72 सालले हामीलाई नयाँ उत्साह, नयाँ जोस जाँगर दिनेछ र थप सफलताका निम्ति प्रेरणा दिनेछ।
फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र शाहले तत्कालीन सात पार्टी र आफू बीचमा जनआन्दोलन टुङ्ग्याउँदा संवैधानिक राजतन्त्र पनि राखिराख्ने सहमति भएको भन्ने आशयको वक्तव्य जारी गरे। सो वक्तव्यले राजनीतिक वृत्तलाई ततायो। प्रमाण प्रस्तुत गर्न सम्बन्धित दलका नेताले चुनौती दिए। पूर्व राजाबाट प्रमाण सार्वजनिक गरिएको त छैन, तर दलहरूका बीचमा बढ्दै गरेको दूरीबाट उनी उत्साहित रहेको प्रष्ट भएको छ। संविधान सभामा विपक्षी मोर्चाको अवरोध खेपे पनि सरकारका लागि बितेको वर्ष विपक्षी विहीन जस्तो रह्यो। सरकारले बिना अवरोध काम गर्ने मौका त पायो, तर जनजीविकाका सवाललाई प्रभावकारी बनाउन सरकार चुकिरह्यो। वैदेशिक लगानीका सम्बन्धमा केही सफलता हात पारे पनि सरकारले आम जनतासम्म पुग्ने गरी खासै केही गर्न सकेन। बरु भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्ने घोषणा गरेका प्रधानमन्त्री सुशील कोइरालाले नै सार्वजनिक रूपमा घोषणा गरे, भ्रष्टाचार रोक्न सकिन, बढेको बढै छ। प्रधानमन्त्री कोइराला सरकार सञ्चालनमा निष्प्रभावी रहे। सरकार सञ्चालनको औपचारिक अनुभव बिनै प्रधानमन्त्री बनेका कोइराला आफ्नै मन्त्रीमण्डललाई नियन्त्रणमा राख्न नसकेको भनी आलोचित भए। वर्षभरि चर्चामा रहे सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। पीआर, ग्रीन कार्ड लगायतका विदेशमा स्थायी रूपमा बस्न पाउने अनुमति लिएका कर्मचारी विरुद्ध सजाय हुने गरी उनले निजामती कर्मचारी ऐन संशोधनको तयारी थालेपछि एकाएक चर्चामा आए। मन्त्रीमण्डलमा कामकै कारण चर्चामा मन्त्री पण्डित मात्रै रहे। बाँकी मन्त्रीहरू या त विवादमा परिरहे या त वर्षभरि नै गुमनाम जस्तै रहे। सरकार कालो बजारका कारण बदनाम भयो। ग्यासको हाहाकार यतिसम्म भयो कि प्रधानमन्त्री र राष्ट्रपतिकै चुलोमा समेत ग्यासको समस्या परेको समाचार बाहिरिए। नयाँ कम्पनीलाई स्थापित गर्ने रणनीति आपूर्ति मन्त्रालयले लिएकाले ग्यास समस्या भएको तर्क जबरजस्त बन्यो। सरकार आफैले ग्यास वितरण गर्ने र समस्या सुल्झाउने भनी हौसियो, तर दुई दिनमै हिस्सा पर्यो। कालो बजारले सरकारकै मुखमा कालो पोती दियो। पेट्रोलियम पदार्थको समस्या दोहोरिरहनु वर्ष 2071 को नियति जस्तै रह्यो। बजारको अप्राकृतिक मूल्यवृद्धि रोक्ने दिशामा सरकारको चासो पुगेन। सुविधा सम्पन्न बहुमत सहितको बलियो गठबन्धन तथा कमजोर विपक्षीको फाइदा लिने गरी सरकारले बजारमा हस्तक्षेप गर्न सकेन। सार्कका बेला रातारात सडक बनाइए पनि अघिपछि सडक विस्तारको कार्य धीमा गतिमा भयो। विकासको मस्तीभन्दा विकासका लागि भन्दै दिइएको शास्ति बढी देखियो। धमाधम नगरपालिका घोषणा गरियो। जनताले तिर्ने कर बढे पनि सुविधा भने उस्तै रह्यो। सरकारले सेवा विस्तारका कामलाई तीव्रता दिने प्रयास गरे पनि पूर्वी तराईमा ऊ असफल रह्यो। सफलता भन्दा बढी असफलता, गतिशीलता भन्दा बढी गतिहीनताको गोलचक्करमा सरकार फस्यो वर्षभरि नै। त्यस्तै रह्यो देशको स्थिति पनि वर्ष 2071मा।
यस वर्ष पनि नयाँ वर्षका दिन राष्ट्रपति, प्रधानमन्त्री, नेतागणले शुभकामना सन्देश व्यक्त गरे। 2071को ठाउँमा 72 लेखेर बाँकी उही सन्देश दोहोरिएको छ। रोटानमा सीमित बनेको छ राजनीति, त्यसैले यो वितृष्णाको विषय बनेको छ। 2072ले राजनीतिलाई रौनकमय बनाओस्, अराजकता, लुट र झुटबाट मुक्त नेपालको निर्माणका लागि वर्ष 72 कोसे ढुङ्गा साबित बनोस्, यही कामना गरिरहेका छौं हामी। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं वर्ष 2071 कस्तो रह्यो भन्ने सम्बन्धमा। प्राकृतिक प्रकोप र प्रकोपले निम्त्याएका वेदना वर्षभरि नै समाचार बने। हिम पहिरो, पहिरो, बाढी, आगलागी आदि इत्यादिले धनजनको व्यापक क्षति भयो। हजारौंको उठीवास भयो। कहिल्यै नदेखिएका दृश्य पनि देखिए, दुःख पनि झेलिए वर्ष 71मा। यो हेर्नुहोस्।
2071 साल साउन 17 गते शनिबार बिहान उज्यालो नहुँदै सिन्धुपाल्चोकको माङ्खामा पहिरो गएको खबर आयो। कोसी नै छेकिने गरी गएको पहिरो इतिहासकै कठोर प्रकृतिको थियो। बिहानै देशका प्राय सबै संचार माध्यमका संचारकर्मीहरू काठमाडौँबाट सिन्धुपाल्चोकको माङ्खातिर हानिए। बाटोमा सुरक्षाकर्मीले सबैलाई घटनास्थल जानबाट रोकिरहेका थिए। घटना भएको दिन हामी पनि पहिरो गएको स्थान ड्याम साइडसम्म पुग्यौं। अघिल्लो रातसम्म यो ड्याम साइडमा थुप्रै घरहरू थिए। अरनिको राजमार्गमा पर्ने भएकोले थुप्रै होटल तथा रिसोर्टहरू पनि थिए। ती सबै घरमा सबैजना ढुक्कसँग सुतिरहेका थिए। बिहान हुन नपाउँदै माङ्खाबाट आएको पहिरोले माङ्खा गाउँ मात्रै बगाएन, यो ड्याम साइड समेत एकसाथ बगरमा परिणत भयो।
तपाईँ देख्न सक्नुहुन्छ यो राति गएको यो पहिरोले सबै घर, सबै व्यवसाय, सबै परिवारलाई एकसाथ बगाएको छ, एकसाथ सखाप बनाएको छ। र यो दर्दनाक दृश्य हामी तपाईँलाई सिन्धुपाल्चोकको यो घटनास्थलबाट देखाइरहेका छौँ।
घटनाको तेस्रो दिन हामी घटनास्थलको पछिल्लो अवस्था बुझ्न फेरि घटनास्थल पुग्यौं। सुरक्षाकर्मीहरू घटनामा बेपत्ताहरूको खोजीमा खटिरहेका थिए। थुप्रै व्यक्तिहरू पहिरोको पीडा हेर्न घटनास्थल पुगेका थिए। घटना भएको दिन अर्थात् 17 गते भन्दा तेस्रो दिन सुनकोशी नदीमा पानीको बहाव केही बढेको जस्तो देखिन्थ्यो। सुरक्षाकर्मीहरू बेपत्ताहरूको खोजीमा खटिरहेका थिए। ड्याम साइडमा पुरिएको घरबाट करिब 33वटा शव निकालिएको थियो। रामचे, दाबीभाट, धुस्कुन, जुरे गाउँका घर समेत बगर बनेका थिए।
तपाईँ देख्न सक्नुहुन्छ पुरै बगर छ। यो बगरभित्र यहाँ बस्ने कति व्यक्तिको, कति नागरिकको शव पुरिएको छ, कति नागरिक पुरिएका छन्, त्यसको कुनै तथ्याङ्क अहिले भेटिन सक्ने अवस्था छैन।
यहाँ लगभग यो माङ्खा गाविसमा 37वटा घर बगेको छ 1 नम्बर वार्डमा। राम्चे गाविस वार्ड नम्बर 4मा लगभग 17वटा घर बगेको छ। मान्छेको अब मान्य क्षति भनेको यति भन्न सक्ने अवस्था अहिले छैन।
हामी पहिरोको पीडाले छटपटाइरहेको सँगैको अर्को गाउँ इटनीमा पुग्यौं, जहाँ एक खालको सन्नाटा छाइरहेको थियो। पुरिएका घरमा एउटै परिवारको 13 जनासम्मको ज्यान गएको तथा थुनिएको सुनकोशीले एक दर्जनभन्दा बढी घर डुबाइरहेको पीडितहरूको भनाइ थियो। सिन्धुपाल्चोकको त्यो पहिरो 71 सालले सारा नेपालीलाई दिएको कहिल्यै नमेटिने घाउ बनेको छ। प्रकृतिको निर्मम प्रहार सहन नसकिने खालको थियो। उता बर्दियावासीको लागि 2071 साल बिर्सन लायक वर्ष बन्यो। बर्दिया राष्ट्रिय निकुञ्ज स्थित परेवा ओडार नजिकबाट बबई नदी फुटेको थियो। बबई पुलको वारी र पारीपट्टिबाट नदी फुटेको थियो। वारीपट्टि दुई ठाउँमा फुटेको नदी मगरागाडी, बनियाभार हुँदै पदनहा पुगेको थियो। पुलको पारीपट्टि फुटेको नदी बगनाहातर्फ हानिएको थियो। नदी फुटेका कारण बनियाभार, पदनहा र बगनाहामा क्षति भयो। अप्रत्याशित रूपमा तीव्र गतिमा आएको बाढीले पुर्याएको क्षतिको एकिन लेखाजोखा थिएन। मानिसहरू लख काट्छन्, नदी नफुटिकन गएको भए कता कति क्षति पुर्याउँथ्यो भन्न सकिँदैन थियो। कम्तीमा पनि सदरमुकाम गोलरिया तहस नहस हुन्थ्यो। थुप्रै भौतिक क्षतिहरू भए, कैयौं घर बहार विहीन भए। त्यहाँ पनि सरकारको गति उस्तै सुस्त थियो। विराटनगर, इटहरी, राजविराज, लहान, जनकपुर, वीरगञ्ज, बुटवल, भैरवा, नेपालगञ्ज लगायत सहरहरूमा डुबानको समस्या उस्तै देखियो। 71 सालमा मुलुकभर प्राकृतिक विपत्तिले धेरैको उठीबास लगाएको छ। कैयनले ज्यान गुमाए, घरखेत खोलाले बगाएर बिल्लीबाट हुनेहरूको संख्या पनि कम छैन। वर्षको अन्त्यतिर ताप्लेजुङको सदरमुकाम आगोले सखाप पार्यो। एउटा दमकलको अभावमा ताप्लेजुङवासीसँग सदरमुकाम जलिरहेको टुलु टुलु हेरिरहनु बाहेक कुनै उपाय भएन। 9 गते साँझ ताप्लेजुङको सदरमुकाम फुङलिङ आगोले जलिरहँदा स्थानीयसँग आगोले जलिरहेको घर हेरेर बस्नुको विकल्प थिएन। आगो बलिरह्यो, घरहरू जल्दै गए। सबै आगोको लप्कासँगै स्थानीयको मन पनि जलिरह्यो। सदरमुकाम जलिरहँदा सरकारी संयन्त्र पनि लाचार बनिरहेको थियो। चैत्र 9 गते साँझ ताप्लेजुङको सदरमुकाम फुङलिङ जल्दा कतिको क्षति भयो यकिन हुन सकेन। पूर्वी तराईमा वर्षको उत्तरार्धमा ठूलो आगलागी भए। 2071 सालको सुरुवातमै नेपालमा ठूलो विपत्ति आइलाग्यो। सगरमाथाको आधार शिविरमा गएको पहिरोमा पुरिएर 13 जनाको ज्यान गएपछि पुरै देश शोकमा डुबेको थियो। पर्वतारोहणका लागि पुगेकाहरू पहिरोमा पुरिएको समाचार अन्तर्राष्ट्रिय जगतको लागि पनि निकै चासोको विषय बन्यो। टर्किस एयरको विमान विमानस्थलमा धसिएपछि नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल ठप्प भयो। झण्डै हप्ता दिनपछि मात्र जहाजलाई धावन मार्गबाट हटाइयो। विमान धसिए पनि मानवीय क्षति नहुनु ठूलो कुरा भयो। सँगै विमानस्थल ठप्प हुँदा हजारौं यात्रुको बेहाल भयो। नेपालको हवाई क्षेत्र अन्तर्राष्ट्रिय रूपमा बदनाम बनायो।
नेपालीको दुःख सुखमा हामी सदैव साथमा छौं। पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म हामी दौडिएका छौं। हाम्रो अनुभवले भन्छ, मानवीय दुर्घटनालाई रोक्न सकिन्छ, प्राकृतिक प्रकोपलाई न्यून गर्न सकिन्छ। अलिकति मात्रै होसियारी अपनाउने हो भने प्रकोपको पीडालाई कम गर्न सकिन्छ। गाडी दुर्घटना, हवाई दुर्घटना जस्ता विषय अधिकांश समय मानवीय लापरवाहीका कारण हुने गर्दछन्। यसमा थोरै मात्र सजगता अपनाउँदा दुर्घटना न्यून गर्न सकिन्छ। प्राकृतिक प्रकोपको पीडा कम गर्ने विभिन्न विधि अपनाउन सकिन्छ, तर त्यसो हुन सकेको छैन। बाढी आयो गयो, अर्को बाढी आउने बेलासम्म पनि बाढी नियन्त्रणका लागि खासै काम हुन सकेको छैन। बर्खा लाग्ने बेला भइसक्यो, तर तारजाली अझै पुगेको छैन। नगर घोषणा भइसक्यो, तर पूर्वाधार छैन। दमकलकै अभावमा आगलागीले विनाशकारी रूप लिने गरेको खबर वर्षभरि आइरहन्छ, तर त्यसतर्फ कदम चालिँदैन। अब यस्तो नहोस्। वर्ष 2072 प्राकृतिक र मानवीय दुर्घटना मुक्त वर्ष बनोस्। दुर्घटना भइहाले तत्काल समाधान गर्ने सक्षमता राज्यले विकास गरोस्। हामी यही कामना गर्दछौं। वर्ष 2072 को फेरि पनि मंगलमय शुभकामना तपाईहरूमा। जीवन फलोस् फुलोस्, तर कहिल्यै पनि नओइलाओस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.